पुस 4 गते डिसेम्बर 9 को दिन 19मा यो रिलिज हुँदैछ। त्यो यसको परिणाम के हुन्छ, झरिपछि इन्द्रेणीको रङ कस्तो हुन्छ, हुन त सप्तरङ्गी नै हुन्छ, तर कस्तो रङ यसले फाल्छ भन्ने कुरा चाहिँ त्यो दिन बेलुका थाहा हुन्छ। त्यो हलमा दर्शकहरूको चाहिँ माया चापाचाप कतिको बढ्छ त्यसपछि भन्न सकिन्छ। अहिले चाहिँ हामी आशावादी छौँ, किनभने यहाँ मेहनत गरेको छ सम्पूर्ण टिमले। यो हामीले गर्ने काम, हामीले गर्ने बनाउने सिनेमा र हामीले गर्ने अभिनय भनेको सिर्फ दर्शकको लागि भए हुनाले उहाँहरूप्रति जहिले पनि हामी आभारी छौँ र आशावादी छौँ र उहाँले हामीलाई कहिले पनि एज अ कलाकारलाई, नेपाली कलाकारलाई नेपाली दर्शकले जहिले पनि साथ दिएको अवस्था छ विगतलाई फर्केर हेर्दा। अनि मलाई पनि यति लामो करियरसम्म उहाँले साथ दिनु भइरहेको छ, आगामी दिनमा पनि साथ दिनुहुन्छ। र झरिपछि इन्द्रेणी अलि लङ ग्यापपछि मेरो आएको हुनाले म चाहिँ धेरै आशावादी छु र मलाई लाग्छ यो अहिलेका जेनजी भाइ बहिनीहरू पनि धेरै आशावादी हुनुहुन्छ। अन्ततोगत सिनेमा भनेको दर्शकलाई हो, दर्शकलाई हाम्रो कथाले, हाम्रो सिनेमाले, हाम्रो प्रस्तुतिले रिलेट गर्यो भने डेफिनेटली राम्रै होला।
रमेश दाइ, अब तपाईँको भूमिका कस्तो होला भन्ने चाहिँ छ कि यो फिल्मभित्र, किनकि कोही गीत मैले धेरै देखिरहेका छौँ, ट्रेलर पनि आइरहेछ, त्यो हेर्दाखेरि हजुरको भूमिका चाहिँ कस्तो त? खास रमेश उप्रेती नायक भएको देख्न चाहन्छन् फिल्मको पहिला पहिला जस्तो हिरोइन घुमाउनु नायक, यहाँभित्र चाहिँ कस्तो खालको नायक हो?
त्यो अलि सरप्राइज छ, अहिले म डिस्क्लोज गर्दिनँ किनभने मैले भनि पनि रहेको छु यो अलि विगतको भन्दा पृथक चलचित्र छ। यसमा चाहिँ कन्टेन्ट हिरो छ, यसमा न म रमेश उप्रेती हिरो हो, न गणेश उप्रेती हिरो हो, न कोही दिपक अथवा न जेनजी ग्रुपहरू हिरो हिरोइन, यहाँ विषयवस्तु हिरो भए हो। हामी सबै एउटा क्यारेक्टरलाई पोर्ट्रे गरेका छौँ। त्यसले गर्दा विगतमा जति पनि सिनेमा गरे भन्दा अलिक पृथक भएर नै मैले यो सिनेमा गरेँ हुँ। अलिकति दर्शकलाई रमेश उप्रेती यो पनि रहेछ है, यस्तो पनि गर्दो रहेछ है भन्ने कुरा चाहिँ यो चलचित्र हेरेपछि थाहा हुन्छ। त्यही।
तपाईँको आफ्नै फिल्म पनि आउने अथवा त्यो बिचमा आउने स्क्रिप्ट पनि गयो तपाईँलाई मेन क्यारेक्टरमा लिएर राख्नलाई, झरिपछीको इन्द्रेणी चाहिँ किन गर्न मन लाग्यो, त्यस्तो विशेषता के थियो?
यसको विशेषता टिम, यसमा धेरै राम्रो राम्रो मान्छे जोडिएका छन्। कलाकारिताका अब्बल व्यक्तित्वहरू, धुरन्धर व्यक्तित्वहरू, गणेश दाईहरूदेखि दाईसँग मैले यत्रो वर्ष काम गर्दै गर्दा कहिले पनि उहाँसँग स्क्रिन सेयर गर्न पाएको थिइनँ। त्यो एउटा पार्ट हो। त्यसपछि यसको टिमअप नै धेरै स्ट्रङ र उहाँहरूले सिनेमा को परिकल्पना गर्दै गर्दा उहाँले गरेको मेहनत, उहाँले गरेको रात दिन उहाँहरू जसरी लागि पर्नु भएको थियो, पक्कै पनि यो सिनेमा केही न केही यसले चाहिँ चलचित्र क्षेत्रलाई अलिकति केही न केही टेवाजी पुर्याउँछ है भन्ने लागेर गरे हो। सिनेमा बनाउनु त धेरैले बनाउँछन्, तर यसको टिम चाहिँ अलिकति धेरै नै एकदमै मेहनती भएको हुनाले र मेरो क्यारेक्टर पनि विगतमा गरे भन्दा टोटल फरक र दाइ यो तपाईँले नै गर्नुपर्छ भनेर टिमले मलाई सम्झिया हुनाले मैले गरेको।
ओके, मुन्नीजीले चाहिँ किन गर्नुभयो त यो फिल्म? के कुराले धेरै भनौँ न लोभ्यायो?
फर्स्टमा त यो फिल्मको कन्टेन्टै एकदमै मन परेको हो। अनि मैले अब जुन मैले मुन्नी क्यारेक्टर गरिरहेको थिएँ त्योभन्दा अलिकति पृथक पनि छ। अनि मैले यो फिल्ममा चाहिँ उहाँ सरले भने जस्तै एकदमै टिम, एकदमै बलियो टिम छ। अनि यस्तो अग्रज कलाकारहरूसँग पनि भनौँ न काम गर्ने मौका जुरेको छ यही फिल्मले गर्दाखेरि। प्लस यसले उठाएको विषयहरू चाहिँ मलाई एकदमै मन परेको। अब एज अ जेनजी नै हामीले यो देशमा के परिवर्तन चाहन्छौँ यो फिल्मले बोल्छ। त्यसपछि हामी भ्रष्टाचारको विरुद्धमा छौँ त्यो पनि बोल्छ। साथै त्यो त्यति भन्दै गर्दाखेरि पारिवारिक विषयहरू पनि उठान गरिएको छ। यसले एउटा सोसल मेसेज दिन्छ। भनौँ न सम्पूर्ण नेपाली जनताहरूले नै रिलेट गर्ने कन्टेन्ट बनेको छ। मेरो लागि चाहिँ फर्स्ट चाहिँ मेरो स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर मलाई स्क्रिप्ट मन परेर यो टिममा म जोडिन पाएँ।
जस्तो कि अब फिल्ममा जेनजीको स्टोरी छ, देशमा पनि जेनजीहरू अहिले धेरै नै भएको छ, झरी नै पर्यो होइन लास्ट टाइम, त्यो झरीले चाहिँ इन्द्रेणी ल्याउन सक्नेमा देशमा कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो रहेछ, झरी हरेक झरीपछि इन्द्रेणी आउँदैन, तर इन्द्रेणी आउनको लागि झरी चाहिन्छ क्या। अब हाम्रो फिल्ममा पनि एउटा होप देखाइएको छ के अब राम्रो होला, देशमा केही राम्रो परिवर्तन आउला र हामी जस्तो युवाहरू आफ्नो फ्युचर सिक्योर गर्नको लागि चाहिँ विदेश जानु नपरोस्, हामीले त्यो नेपाल चाहन्छौँ नि त। त्यही भएर यो होप हो। होपफुली सबैजना नेपालीले देख्न चाहेको नेपालको अनुहार फेर्नको लागि चाहिँ हामीले यो टिम लिएर यो विषयलाई लिएर आएका छौँ। सबै स्पेसली अब जेनजी आन्दोलनपछि त धेरैजना रिलेट गर्नुहुन्छ क्या।
अब धेरै कुराहरू छ, अहिले हालैको नेपालमा घटिरहेको अनेक विषयहरू उठाएर हामीले एउटा तयार पारेका छौँ। होपफुली अब हामीले भन्नुभन्दा पनि अब पौष 4 गते दर्शकले यसलाई कसरी लिनुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ, हामीले भनिराख्नुभन्दा।